सरसफाइ अभियन्ताहरू हाम्रो सदाझै भानुचोक परिसर क्षेत्र वरिपरि हाम्रो सरसफाइ अभियान हामीले गर्दै आइराखेका छौँ र आज 145औं हप्ताको सरसफाइ अभियान सुरु भइराखेको छ र सम्पूर्ण सरसफाइ अभियन्ताहरू हाम्रा एसडिपीका दिदीबहिनी र एसएनएसका दाजुभाइहरू र सम्पूर्णलाई म बाङदेल एमकेको तर्फबाट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र यसरी हामीले प्रत्येक हप्ता बिहिबार साँझ 5:30 बजे सरसफाइ अभियान हामीले गर्दै आइराखेका छौँ र धरानको सुन्दर नगरी भानुचोकलाई फोहोरमुक्त बनाउनुको निम्ति हामी यसरी लागेका छौँ। र आउनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। यो एउटा सरसफाइ अभियान आफैमा पनि एउटा राम्रो अभियान भएको हुनाले तपाईँहरू समक्ष अनुरोध छ, यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर तपाईँहरूले 5 मिनट झाडु समातेर यो एउटा राम्रो अभियानलाई तपाईँहरूले पनि एउटा सत्कर्म तपाईँले गरिदिन सक्नुहुनेछ भनेर तपाईँहरू समक्ष म प्रत्येक हप्ता बाङदेल एमकेको तर्फबाट तपाईँहरू समक्ष अनुरोध पनि गर्दै आइरहेका छु। र यसरी तपाईँहरूको पसल अगाडि फोहोर नगरिदिनुहोस्, फोहोर ज्यादा गरेर तपाईँहरूले पसल अगाडि छरपष्ट रूपमा नफालिदिनुहोस् भनेर तपाईँहरू समक्ष हामीले यो एउटा राम्रो सन्देश तपाईँहरूलाई हामीले प्रदान गरिराखेका छौँ। र तपाईँ हामीले लाग्नुपर्छ, राम्रो अभियान छ, यो राम्रो एउटा सामाजिक अभियान छ। यसै कारणले गर्दा तपाईँहरू समक्ष हामीले विनम्र अनुरोध र यस भानुचोकभित्र धेरै टाढा टाढाबाट पर्यटकहरू र आगन्तुक महानुभाव, तपाईँ हाम्रै दाजुभाइ र आमा बाबु यदि कतै जानुभएको छ, टाढो स्थानमा जानुभएको छ भने यही स्थानमा आएर उत्रिने गर्छ। र यसै कारणले हामीले यो भानुचोक क्षेत्रलाई सफा र सुन्दर बनाउनु पर्छ भन्ने हाम्रो यो अभियानको मूल नारा पनि छ। यसै कारणले तपाईँ हामीले जाग्नुपर्छ, तपाईँ हामीले नै मिलेर भानुचोकलाई सफा गर्नुपर्छ भन्ने यो अभियान छ। र जोडिन चाहनुहुने सबै मान्यवर व्यक्तित्वगण र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई तपाईँहरूले पनि देशको निम्ति, आफ्नो धरानको निम्ति केही तपाईँहरूले पनि योगदान गर्नु सक्नुहुनेछ। यो राम्रो अभियान छ। यसै कारणले तपाईँहरू समक्ष आउनुहोस्, तपाईँ हामी हातेमालो गरेर एक ढिक्का भएर सबै हामी मिलेर धरानको सुन्दर नगरी भानुचोकलाई सफाइ अभियानमा हामी लागौँ भन्ने हामी तपाईँहरू समक्ष प्रत्येक हप्ता हामीले सन्देश दिँदै आइराखेका छौँ। र हामी सभ्य बनेर यस बजार परिसर क्षेत्रमा बाह्यबाट आउनुहुने आगन्तुक महानुभावहरूलाई पनि हामीले तपाईँहरू समक्ष धरानमा आइसक्नु भइसकिसकेपछि र बाहिरबाट आउनु हुने जति पनि आउने सवारी साधनहरूलाई पनि तपाईँहरू समक्ष विनम्र अनुरोध टक्राउँदछौँ। र भानुचोकमा धरानमा आइसकिसकेपछि तपाईँहरूको सवारी साधनभित्र बसेका प्यासेन्जरहरूले खाएको फोहोर मैला धरानमा आइसकिसकेपछि फ्याल्नु मनाही छ भनेर तपाईँहरू समक्ष एउटा सूचना सन्देश प्रवाह गरिराखेका छौँ। पक्कै पनि तपाईँहरूलाई यो सूचनाले तपाईँहरूलाई पक्कै पनि जागृत गर्नेछ र सचेत गराउनेछ भनेर हामी अनुरोध गर्दै आइराखेका छौँ। र यसरी हामीले यो भानुचोक परिसर क्षेत्रलाई मात्रै किन सफा गर्छौँ भन्ने कुरो तपाईँहरू समक्ष मैले बारम्बार भन्दै आइराखेका छौँ। र यही क्षेत्रमा चाहिँ धेरै टाढा टाढा सबै हाम्रो आफन्तजनहरू पनि भानुचोक क्षेत्रमै आएर चाहिँ उत्रिने गर्छ। र धरान नगरीको सम्पूर्ण हाम्रो नागरिकहरू, दाजुभाइहरू सबैले भानुचोकमा आएर चाहिँ सपिङ गर्ने गर्छ, अन्य इत्यादि किन्ने गर्छ, सागसब्जी किन्ने गर्छ र यही क्षेत्रमा फोहोर हुने गर्छ। र हामीले यही क्षेत्रलाई मात्रै फोकस गरेर सरसफाइ अभियानमा लागि परिराखेका छौँ। र तपाईँ हामीले पनि सबैले भानुचोक आइसकिसकेपछि एउटा कागजको टुक्रामा हामीले खाइसके पश्चात फ्याल्नु हुँदैन रहेछ भनेर तपाईँहरूले हामीले आफै बुझ्ने गर्नुपर्छ। यसै कारणले यो एउटा सन्देशमूलक अभियान मार्फत तपाईँहरू समक्ष सचेतना एउटा तपाईँहरूसँग जागोस्, जागृत होस् भनेर तपाईँहरू समक्ष हामीले यो सरसफाइ अभियान गर्दै आइराखेका छौँ। र यो ट्याक्सी स्ट्यान्डलाई सर्वप्रथम हामी सुरुवातमा यो ट्याक्सी स्ट्यान्डदेखि सफा गर्ने गर्छौँ। यो ट्याक्सी स्ट्यान्डलाई सफा बनाएर तपाईँहरूलाई नै हामी जति पनि ट्याक्सी स्ट्यान्डका गुरुजीहरू हुनुहुन्छ उहाँले पनि हामीलाई सहयोग पुर्याइरहनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रो जति पनि ट्याक्सी स्ट्यान्ड र टेम्पो, माथिल्लोपट्टि टेम्पोका गुरुजीहरूलाई मुरी मुरी धन्यवाद। तपाईँले हामीलाई विगत वर्षभन्दा धेरै नै सहयोग गर्दै आउनुभएको छ र तपाईँहरू आफैले पनि यसरी उठेर झाडु लगाएर सहयोग गरिदिनुहुन्छ, तपाईँलाई मुरी मुरी धन्यवाद। र जति पनि टाढा टाढाबाट आउनुहुने पाहुनाहरू, आगन्तुक महानुभावहरू, पर्यटकहरू, तपाईँलाई गाडी चाहिएमा यस ट्याक्सी स्ट्यान्डमा आएर तपाईँहरूले रिजर्भमा तपाईँलाई लान सक्नुहुनेछ र उचित मूल्यमा तपाईँहरूलाई उपलब्ध गराउनुहुनेछ हाम्रा यहाँका गुरुजीहरूले। र माथिल्लोपट्टि टेम्पो छ, टेम्पोमा पनि तपाईँले माथि 0 पोइन्ट कहाँ जानुहुन्छ तपाईँले रिजर्भमा पाउनुहुनेछ। यसै कारणले तपाईँहरूलाई विनम्र अनुरोध छ, धरानमा आइसकिसकेपछि गाडी तपाईँलाई गाडीको असुविधा भएमा यस ट्याक्सी स्ट्यान्डमा तपाईँहरू आएर सम्पर्क राख्न सक्नुहुनेछ। माथिल्लोपट्टि टेम्पो छ, तल्लोपट्टि ट्याक्सी स्ट्यान्ड छ, हाम्रो बोलेरो र इत्यादि हाम्रो मसिनो भ्यानहरू तपाईँले पाउन सक्नुहुनेछ। र आउनुहोस्, धरान घुम्नु अति नै सुन्दर सहर, राम्रो सहर, सफा सहर, धरान अति नै राम्रो सहर छ। त्यसै कारणले यस सहरलाई हामीले फोहोर मुक्त बनाउनुको लागि हामी यसरी प्रत्येक बिहिबार साँझ लागिरहेका छौँ।
45औँ हप्ताको अस्तिको हप्ता 44 थियो, अब दसैँ पनि छेउमा आइपुगिरहेको छ। त्यस कारणले नै हाम्रो सहर फोहोर हुन्छ। अब यो सहर सबैलाई सर्वविदितै छ र यो फोहोरलाई चाहिँ हामीले यसरी यो सरसफाइ अभियान चलाएर फोहोरमुक्त बनाउने भनेर हामीले धरानको यो भानु चोक हर्क साम्पाङ सरसफाइ अभियान भनेर मैले टाइटल राखेको छु र म बाङदेल एमकेले यो अगुवाई गरिराखेको छु र यसको परिकल्पनाकार भनेको मेरो हर्क साम्पाङ भनेर मैले यो पनि सर्वविदित गराइरहेको छु। र यहाँ आउनुहुने अभियन्ताहरू छ, सम्पूर्ण अभियन्ताहरू आज 145औँ हप्ता भनिसकेपछि झन्डै झन्डै तपाईँको 3 वर्ष भयो यहाँ उहाँहरूले आएर धरानलाई सफा गर्नुपर्छ भनेर झाडु लगाएर सोरेर, हातले सोरेर सफा बनाएर सहयोग गर्नुहुने जति पनि हाम्रो यहाँनिर प्रत्येक वडाबाट आउनुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। जस्तै उमा अनलाइन टिभी उहाँले पनि हामीलाई प्रत्येक हाम्रो हर्क साम्पाङको अभियान सुरुवात अभियानदेखि बिहान बिहान हिँडेर एउटा चिया नास्ता पनि नखाइकन बिहान निस्केर हाम्रो उमा बहिनी र उहाँको के अरे उमा अनलाइन टिभी भनेर आउँछ, त्यसलाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। किनभने उहाँहरू जस्तो हाम्रो बहिनीले एउटा राज्यको चौथो अङ्ग हो, एउटा आँखा हो र विदेशमा हुने हाम्रो जति पनि आम नागरिकहरू छ र धरानबाट पनि गएर हङकङमा बसेको छ, युकेमा बसेको छ, कोरियामा बसेको छ भने नेपालको अन्य जग्गाबाट हाम्रो दाजुभाइ दिदी बहिनीहरू जति बस्नुभएको छ उहाँले रगत पसिना बगाएर थोपा थोपाको एउटा सिन्चित गरेर उहाँले एक रुपियाँ साँचेर भए पनि धरानको विकास होस् भनेर उहाँहरूले पठाइदिनु भएको रकमले आज धरानमा झन्डै 2 खरबभन्दा ज्यादाको चाहिँ विकास भएको छ। विकास चाहिँ पक्का भएको छ। जो जसले देख्छ, जो जसले आएर सघाएको छ, जो जो श्रम अभियानमा हिँडेको छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा थाहा छ र बाहिर घरमा बसेर फेसबुक चलाएर हेर्नेहरूलाई चाहिँ पक्कै थाहा छैन। धरानमा मेरो हर्क साम्पाङले के गरेको छ भन्ने कुरा उहाँहरू चाहिँ पक्कै पनि एकपल्ट घुम्नु एउटा रमाइलोको लागि, एउटा काम नगरोस्, उहाँ आएर रमाइलोको लागि घुमेर हेर्दा पनि हुन्छ। र एउटा मानव भइसकिसकेपछि जसले राम्रो काम गर्छ त्यसलाई पक्कै पनि राम्रै भन्नुपर्छ, नराम्रो काम गरेकोलाई नराम्रै भन्नुपर्छ। मान्छेले मान्छेलाई हत्या गर्यो भने त्यो त अति नै क्रूर हत्या हो, नराम्रो हो, त्यो त नराम्रो काम भनेर भन्नुपर्छ। भने एउटा मान्छेले बाटोमा लडिरहेको छ, कुनै पनि हाम्रो यहाँ दाजुभाइहरू छ, जस्तै हाम्रो ट्याक्सी स्ट्यान्डमा हाम्रो गुरुजीहरू छ, यदि गुरुजीहरूले त्यो लडेको मान्छेलाई उठाएर एउटा उद्धार गरिदियो भनेदेखि त्यो गुरुजीले त राम्रो काम गरेको भनेर हामीले भन्नु सक्नुपर्छ। छातीमा दम हुनुपर्छ, पक्कै पनि, पक्कै बाउले जन्माएको छोरा हो भनेदेखि छातीमा दम हात राखेर पक्कै त्यो भाइले चाहिँ गरेको हो भनेर ठोका दिनुपर्छ। तर पन्ध्र पछाडि कुरा गर्ने, कुरा काट्नेहरू भनेको चाहिँ नि एउटा राष्ट्रघाती हो। राष्ट्रलाई त त्यसले कुनै पनि योगदान पनि दिएको हुँदैन, राष्ट्र चाहिँ पछि नै परोस् भनेर त्यसको राम्रो मनस्थिति हुँदैन। त्यसै कारणले भानुचोकको यो जुन सरसफाइ अभियान छ, सुरुवातदेखि हाम्रो यहाँ जति पनि हाम्रो ट्याक्सी स्ट्यान्डका गुरुजीहरू छ, धेरैले हामीलाई सघाइरहेको छ। बिचरा उहाँहरूले आफै झाडु पनि लगाइरहेको छ है। उहाँहरूले पहिलाभन्दा धेरै यहाँ फोहोर नियन्त्रण उहाँहरू त अब हामीभन्दा ज्यादा त उहाँहरू हुन्छ। उहाँहरूले पहिला जति फोहोर थियो, यदि कसैले फोहोर फ्याल्दैछ भने ए भाइ त्यहाँ फ्याल्नु हुँदैन भनेर उहाँहरूले पनि साथ सपोर्ट दिइरहेको छ। त्यसै कारणले अहिले यो अभियान सुरु भयो।
अहिले यो अभियान सुरु भएपछि भनौँ न होइन?
त्यसै कारण हाम्रो जति पनि ट्याक्सी स्ट्यान्डमा गुरुजीहरू हुनुहुन्छ यो लाइनमा, जस्तै सुमो, बोलेरो, अन्य भेनहरू, उहाँलाई हामीले पक्कै पनि श्रेयता दिनुपर्छ, क्या मान्यता दिनुपर्छ, धन्यवाद दिनुपर्छ। म बाङदेल एमके सरसफाइ अभियानको संयोजकको तर्फबाट र श्रम अभियान मेरो हर्क साम्पाङको निकटतम श्रम अभियानको तर्फबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आज 145औँ हप्ताको हाम्रो सरसफाइ अभियान चलिरहेको छ। म हजुरहरू समक्ष यही भन्न चाहन्छु, उमा अनलाइन टिभीलाई पनि तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्छु। हस् त, धन्यवाद।
ओके दाइ, र त्यसै गरी थोरै हामी जोडिहाल्छौँ।
अब हामी अगाडि बढ्नेछौँ झन्डाघरतर्फ। यो आज 145औँ हप्ताको जुन।